गोर्खाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें।
ले तपाईँलाई देखाइदिन्छु।
यसै होइन।
विनोद दाजु, आज हजुरले भोट हाल्नुभयो।
यहाँ मैले तपाईँलाई देखाइदिन्छु। हो, भिक्ट्री साइन मैले 23 तारिक जसलाई समर्थन गरेको थिएँ, मैले उहाँलाई नै त्यही पार्टी र उहाँका उम्मेदवारलाई गरेँ।
कुन पार्टीले हो?
23 तारिक मैले तपाईँलाई याद छ कसलाई समर्थन गरेको छु, मेरो भोट त्यहीँको।
अच्छा, जुन प्रकारले हजुरले भोट दिएको छ, हजुरको समर्थकहरू यो क्षेत्रमा धेरै छ, हजुर यहाँदेखि जनप्रतिनिधि पनि हो, के लाग्छ हजुरलाई यो हजुरको जो समष्टि छ यतादेखि भारतीय जनता पार्टीले कति लिड ल्याउन सक्छ?
हेर्नुहोस्, एउटा कुरो मेरो समष्टि मात्र होइन, मेरो अनुयायी, मेरो समर्थक, मेरो वेल विशेष शुभचिन्तकहरू जो दार्जिलिङ पहाडभरि छ अनि सिलगढी तराईमा पनि छ। जब मैले 23 तारिकको दिन मैले एनाउन्समेन्ट गरिसकेपछि, घोषणा गरिसकेपछि चारैपट्टिबाट एउटा पोजिटिभ रेस्पोन्स आयो। तपाईँले सकारात्मक पहल गर्नुभयो, राम्रो डिसिसन लिनुभयो र एक दुईवटा जो एन्टी पार्टी मेरो विरोधकोहरूले चाहिँ अलिकति नकारात्मक गर्यो, तर ओभरअल रेस्पोन्स राम्रो भएकोले गर्दाखेरि त्यसै पनि राजु विष्ट भाइले जित्ने नै थियो, तर मैले त्यो एनाउन्समेन्ट गरेपछि अझै ग्रेस मार्क्स पायो र अझै राम्रो भोटले मतले उहाँ जितेर जानुहुन्छ।
जुन प्रकारले हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डले हिजो एउटा अन्तर्वार्तामा हजुरलाई एक सार्वजनिक माफी मागेको छ, त्यस खण्डमा हजुरको के प्रतिक्रिया छ?
होइन, अब अजय एडवर्ड भाइ अब यहाँ दार्जिलिङको एउटा सुपुत्र हो, तर उहाँले घरि आज के बोल्छ, भोलि अर्को बोल्छ, पर्सि अर्को बोल्छ, उहाँको बोलाइमा कुनै प्रकारको स्थिरता छैन। अस्ति मलाई चौथो अध्यायको लागि शुभकामना पनि भन्दै थियो, फेरि हिजो माफी पनि माग्छु भन्दै थियो। अब त्यो चाहिँ हिजो चाहिँ उहाँले त्यो सार्वजनिक रूपमा माफी माग्छु भनेर एक दिन अगाडि, चुनावको एक दिन अगाडि भन्नुको चाहिँ मतलब सार्वजनिक गर्नु चाहिँ सायद उहाँहरू हार्दैछ भनेर यति मात्रै मैले भन्यो भने कतै सिम्प्याथी पाउँछु कि भोटर्सकोबाट भनेर चाहिँ त्यो गरेको हुनसक्छ। मलाई माफ नमाग्दा हुन्छ, मलाई त्यो त्यस्तो खालको मैले आशा पनि गरेको थिइनँ। अजय एडवर्ड होस् या कसैले पनि मलाई माफ माग्नेमा मैले केही गर्नुपर्ने छैन, तर उहाँहरूको आफ्नो राजनीतिक क्रियाकलाप थियो, उहाँले गर्नु सक्नुहुन्छ, उहाँहरूको मौलिक अधिकार हो। कसैलाई माफी माग्नुको लागि म उयो छैन। उहाँले सुने तपाईँको उसमा सार्वजनिक रूपमा माफी माग्छु भने भाइलाई तपाईँकै मार्फत भन्छु, मलाई मसित चाहिँ माफ नमाग्दा पनि हुन्छ।